हेलो नमस्ते। आज पनि हामी यसो बाहिरतिर निस्किएको, यसो हावा खाँदै हिँडिरहेको छु क्यारे। अब एकछिनमा चाहिँ रेस्टुरेन्ट पुग्छ क्यारे खाना खानको लागि। आज चाहिँ हामी के भन्छ अरे, इटालियन खाना खाने हो अरे क्या। फेरि खाना भन्दा इटालियन रेस्टुरेन्ट हो क्यारे। अब इटालियनमा भनेपछि पिज्जाहरू यताउति पर्छ क्यारे। त्यो रेस्टुरेन्ट चाहिँ खास पिज्जाहरूको लागि फेमस हो। नाम चाहिँ त्यसो के अरे झन् साइजेरिया भन्छ क्यारे। अहिलेसम्म गएको छैन क्यारे, त्यही पनि यसो आज गइदिउँ न त, कस्तो हुँदो रहेछ चाख्यौँ भनेर यसो जान्ला हो। अब के कस्तो थाहा छैन क्यारे, अब गएपछि थाहा पाइहाल्छ हामी। हामी चाहिँ के भन्छ अरे, हप्ताको एकचोटि चाहिँ यसो बाहिरतिर घुमघाम गर्ने, खानासानी सेकिदिने हो भनेर, सेकिदिने हो अरे क्या फेरि। यस्तै तपाईँहरूलाई पनि यति जान्न मन छ भने चाहिँ यो च्यानललाई ट्याक्क सब्सक्राइब गर्नुहोस्। बाँकी काम त तेरो दाइले गर्छ अरे क्या। बाँकी कामको लागि त नो टेन्सन, सागर जिन्दाबाद। खै अब के कति छ, खासै महँगो त छैन भन्ने सुनेको थियो क्यारे, त्यति महँगो त छैन होला। अब गएपछि थाहा पाइहाल्छ हामी फेरि। यदि तपाईँहरूलाई पनि यति जापानको बारेमा चाहिँ, रेस्टुरेन्टहरूको बारेमा चाहिँ जान्न मन छ भने चाहिँ सही ठाउँ हुनुहुन्छ तपाईँहरू, किनकि सागर छँदैछ अरे कि तपाईँहरूलाई भनिदिनको लागि, अब देखाइदिनको लागि। त्यही भएर ढिला नगरिकन सब्सक्राइब हानिदिइहाल्नुहोस् अरे क्या फेरि। कति हामी त अब एकछिनपछि पुग्छ होला क्यारे। कपाल सपाल काटेर टक्क कालो लुगा लगाएर गोरो मान्छे अरे क्या फेरि। कुरो हो। यताको माहौल चाहिँ यस्तो छ क्यारे, म बस्ने सहर रे क्या फेरि। टोकियो भन्दा त गाउँै हो क्यारे, तर गाउँको सहर रे क्या फेरि। गाउँ भनेर गाउँ होइन, सहर भनेर सहर होइन रे क्या फेरि। गाउँको पनि सहर हो भनौँ न। हामी चाहिँ अब पुग्छ एकछिनपछि, अब पुग्न पुग्न लाग्यो क्यारे। कपाल झरेर भ्याउन लाग्छ, केही छैन। कपाल झरे पनि सपनाहरू झरेको छैन रे क्या फेरि। अब कति ऊ त्यही हो क्यारे रेस्टुरेन्ट चाहिँ। अब त्यहाँ कति त्यो इङ्ग्लिसमा लेखेको छ साइजेरिया भन्ने, हामी चाहिँ त्यो नामको रेस्टुरेन्टमा जानु हो। चट्ट गइन्छ, दाइले सेक्छ अरे क्या फेरि, च्याप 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 लगाएर अरे क्या फेरि, कुरो हो। अब त्यसै त अब खानामा त म त च्याम्पियन मान्छे फेरि। अब एक मानाको भात खानु त साथी नै चाहिँदैन भने जस्तो अरे क्या फेरि, कुरो हो। ओके, अब हामी पुग्न लाग्यौँ, 1 मिनट मात्र बाँकी छ अब, त्यसपछि ठ्याक्क हामी पुगिहाल्छौँ नि फेरि। यो चाहिँ कफीको कस्तो रहेछ अरे। तिमीहरूको त यता हेर त रहेको फेरि। बिजी क्या हो फेरि? म त फर्केर जानुपर्छ क्या, यस्तो बिजीमा त सक्दिनँ नि फेरि। यो चाहिँ हाम्रो मेन्युहरू। त्यति धेरै महँगो त होइन क्यारे। पिज्जा खानुपर्छ अब। हामी चाहिँ यो खानु पर्ला आज, यो खाने, अनि फेरि त्यसपछि कुन खाने त फेरि? त्यसपछि यो खानुपर्छ होला। अनि त्यसपछि यो खानुपर्छ होला।
अब अर्डर गर्नु पऱ्यो। हाम्रो आजको डिस चाहिँ आइसक्यो अरे। हाम्रो आज खानेकुरा चाहिँ यो ससेज, अनि यो चाहिँ कुखुराको पखेटा। अब मासु भनेपछि फेरि छालै पनि मिठो आफूलाई त फेरि। यो चाहिँ हाम्रो खाने आजको। यतिले सायद पुग्दैन होला क्या अरे, यसरी मगाउनु पर्ला फेरि। अनि यो चाहिँ हाम्रो बिल कति, 1050 रुपियाँ हो। त्यस्तो महँगो त लागेन क्यारे मलाई त, ठिकै हो, यति पनि हुनु पऱ्यो। 1050को चाहिँ यति।
हामीले खाना भ्यायो, यतिले मलाई पेट भरेन भनेपछि अब अर्को पनि मगाउनु पर्छ। हेरौँ अब के मगाउनु पर्छ। हामी चाहिँ अब नयाँ एउटा खानु पऱ्यो क्या अरे, कुन खानु पर्ला भन्दाखेरिमा यो पास्ताहरू त नखाउँ होला, पास्ताहरू झन् पिज्जाहरू त। यो चाहिँ चामलको भातहरू यसमा चाहिँ। अनि यो चाहिँ के चाउमिनहरू हो, यो चाहिँ पास्ता। यो चाहिँ हामी चाहिँ अब यो खाने आउँ, अब यो खाएपछि पुग्छ मलाई फेरि यहाँ। आजको खानपान यति नै। अनि यो चाहिँ के भन्छ अरे, उहरू रहेछ क्या अरे, केकहरू। त्यति धेरै महँगो त होइन क्या अरे, ठिक ठिकै हो। हाम्रो यहाँ चाहिँ जुस चाहिँ फ्रीमा पाइन्छ क्या अरे, कोक फेन्टाहरू चाहिँ। हामी चाहिँ के भन्छ स्याउको जुस खाऊँ आज। स्याउको जुस। ओके, हाम्रो नेक्स्ट खाना पनि आयो। अब यो चाहिँ हाम्रो लास्ट हो, यति खाएपछि जानुपर्छ, धेरै खानु हुँदैन। ओके, अब खाना सुरु गरौँ क्या अरे। ओके, अब खाना सुरु गरौँ।
यो चाहिँ लास्ट फाइट। ओके, हाम्रो भयो अब आजको लागि यति नै। कति 1700 भयो जम्मा। हाम्रो आजको बिल चाहिँ कति? 1700। ओके, अब पैसा तिर्न जाने आउन अनि सक्यो। त्यसपछि आजको प्रोग्राम तिर्ने ठाउँ चाहिँ यहाँ हो क्या अरे। अब यहाँ बिल स्क्यान गर्नुपर्ने होला। यहाँ स्क्यान गरेपछि अनि गेङ्किन यहाँ तिर्ने होला।
1700 रुपियाँ। बुहारी। Okay, finish. खानेको प्रोग्राम चाहिँ भ्याइ गरे। अब हामी फर्किने आउँ। खाना त मिठो लाग्थ्यो क्या, त्यस्तो महँगो पनि होइन, साह्रै सस्तो पनि त नभन रे। कति 1700को खाइयो, पेट त भर्यो क्या अरे। अब जाने आउन् अनि सुत्नुपर्छ अनि गएर फेरि भोलि बिहानै काम जानु छ फेरि। यहाँ के गर्नु, काम नै गर्नु पऱ्यो फेरि, कसले पाल्छ काम गरेन भने। यो। टुङ टुङ खेड्याउ। ओके, हाम्रो आजको प्रोग्राम चाहिँ फिनिस्ड। अब अर्को पालि चाहिँ कहाँ जानुपर्छ भन्ने चाहिँ थाहा छैन क्यारे, त्यही दिनै थाहा हुन्छ क्यारे कहाँ जाने भनेर किमेर हुन्छ। चाहिँ पनि कहीँ न कहीँ चाहिँ जान्छु रे क्या। यदि हजुरहरूलाई पनि यदि यहाँ के भन्छ अरे जापानमा भएको रेस्टुरेन्टहरूको बारेमा चाहिँ यदि जान्न मन छ भने सागर तामाङलाई सम्झिनु होला। हस् त, बाई, गुड नाइट।